नमस्ते, तपाईलाई आज यो रिड बस्तीको बारेमा म तपाईलाई कसरी गर्ने भन्ने सन्दर्भको कुराहरूलाई चाहिँ अगाडि जोड दिँदैछु र हाम्रो च्यानलमा हेर्दै गर्नुहोला र तपाईलाई स्वागत छ। यो रिड बस्ती गर्नुभन्दा पहिला सबैभन्दा पहिला पिठो हामीले यो उरदको दालको पिठो र मुसेर चाहिँ हामीले यसरी रोली गराउँछौँ। रोली बनाइसकेपछि यसरी घेरा लगाउने, चारैतिर घेरा लगाइसकेपछि हामीसँग तातो तेल हुन्छ र यो तेलमा एरन्ड महानारायण तेल, एरन्ड तेल, नारायण तेल र वात विनाशक तेल जस्ता चिजहरूलाई चाहिँ हामी युज गर्न सकिन्छ। र तातो तेलमा तताएको तेललाई बिस्तारै गरेर यसमा राखिन्छ। तत्पश्चात तेललाई बिस्तारै यसमा रिडमा राखिन्छ। यो बिचको भागमा पुराको पुरा तेलहरूलाई यसरी राखिन्छ। यसलाई 40 मिनटसम्म राख्यो भनेपछि यसको फाइदा तपाईँको ढाड दुख्ने सम्बन्धी सम्पूर्ण रोगको चाहिँ निवारण हुन्छ र साथै यसलाई रिड बस्ती डिस्क स्पोन्डिलाइटिसमा पनि एकदमै उपयुक्त हुन्छ र नसा च्यापेकोमा पनि तपाईँलाई एकदमै फाइदा मिल्छ र बढीभन्दा बढी ढाड दुख्ने समस्या र रिड दुख्ने समस्यादेखि तपाईँ सधैँको लागि छुटकारा पाउन सक्नुहुन्छ। हस्त, नमस्ते। यसलाई हल्का हल्का चलाइराख्नुपर्छ र बिस्तारै मसाज दिनुपर्छ र 20 मिनटसम्म यसलाई चिसो भएपछि पुनः तातो तेल फेरि यसमा हाल्न पर्ने हुन्छ। तेल चेन्ज गरिराख्नु पर्ने हुन्छ, तातो बनाइराख्नु पर्ने हुन्छ र तेल हाम्रो बडीमा सोस्न दिन पर्ने हुन्छ। यो आयुर्वेदको पञ्चकर्मको एक क्रिया हो र पञ्चकर्ममध्ये एक यो बस्ती क्रिया, रिड बस्ती हाम्रो चाहिँ नि यो आयुर्वेदको पञ्चकर्म अन्तर्गत पर्दछ।